साथीहरू नमस्ते। आज म तपाईहरुसँग एउटा यस्तो कटु यथार्थको बारेमा जानकारी लिएर आएको छु कि यो यथार्थ कुनै एउटा व्यक्तिमा मात्रै लागू हुँदैन, यो हामी लाखौं नेपालीहरूको साझा समस्या हो। थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि हामी नेपालीहरूले आफूलाई लागेको ऋण तिर्नलाई ऋण लिएर नै फेरि विदेश जानुपर्ने एउटा अप्ठ्यारो परिस्थिति छ। म केही दृष्टान्तहरू दिन्छु अनि थप प्रसङ्ग गरौँ है त साथीहरू। सिराहाका भूपेन्द्र शाहले छोरो बिरामी हुँदा 3 लाख रुपियाँ ऋण लिए। छोरोको उपचार भयो, छोरा बाँच्यो, तर उनी ऋणले शिथिल भए। उनको लागि त्यो 3 लाख रुपियाँ एकदमै ठुलो अमाउन्ट थियो। तलब छैन, जागिर छैन, कुनै आम्दानी छैन, ऋण तिर्न सकिएन। अनि के गर्ने त? उपाय भनेको पक्कै पनि विदेश जाने हो। ऋण तिर्नलाई फेरि ऋण नै लिनु पर्यो विदेश जानको लागि, किनभने म्यान पावरलाई पैसा तिर्नु पर्यो, मेडिकल गर्नु पर्यो, टिकट काट्नु पर्यो, त्यसमाथि एजेन्टले पैसा खाइदिन्छ। अनि उनले के गरे, अलिअलि भएको गहनाहरू बेचे, घर र खेत धितोमा राखेर ऋण लिए। जब उनी कतार पुगे तब उनको सपना चकनाचुर भयो। 8 घण्टा दैनिक काम गर्नुपर्छ भन्ने करारनामा थियो, तर गर्नुपर्ने 14 घण्टा। तर साउले ओभरटाइमको पैसा दिँदैन, तलब पनि अलिअलि काटेर दिने, घर पैसा पठाउनु पर्यो, त्यो स्थिति नै छैन। घरमा आमाको औषधि किन्नु पर्यो, छोराको स्कुल फिस तिर्नु पर्यो, तर परिस्थिति यस्तो दर्दनाक छ कि कमाएको जति सबै त्यहीँ कतारमा आफूलाई खर्च गर्दा गर्दै सकिन्छ, केही रकम मात्रै नेपाल पठाउन सकिन्छ, ऋण तिर्ने परिस्थिति नै छैन। त्यसको ब्याज बढेको बढै छ। विदेशमा निन्द्रा छैन, आराम छैन, मनमा पिरै पिर छ, परिवारबाट टाढा बस्नुको पीडा छुट्टै छ। साथीहरू, थकित भएर कोठामा आउँदा पनि आफ्नो पीडा कसलाई सुनाउने, मनमा कुनै शान्ति नै छैन। बल्ल बल्ल त्यो लागेको ऋण 4-5 वर्षमा तिरेर फेरि फर्किए। नेपाल आइसके पछाडि फेरि के गर्ने, न हातमा ठुलो सिप छ, न कुनै व्यवसाय गर्न पैसा नै छ। साथीहरू, यो भूपेन्द्रको मात्र कथा होइन, यी कथाका पात्रहरू अनगिन्ती रूपमा हाम्रै नेपाली समाजमा पाइन्छन्। रोल्पाका अमरबहादुरको कथा त्यस्तै छ। बुवाको उपचारको लागि लिएको ऋण तिर्न नसक्दा विदेशिनु पर्यो, अनि जाँदा आकाशमा गएका थिए, उतै मृत्यु भए पश्चात उनी बाकसमा मात्रै फर्किए। विदेशमा मृत्यु भएका धेरै नेपालीहरू त अझैसम्म उनीहरूको शव ल्याउन पनि सकिएको छैन। यस्तो दर्दनाक स्थिति छ। पहिले पहिले त नेपालबाट अधिकांश छोरा मान्छेहरू मात्रै विदेश जाने प्रचलन थियो। अहिले त नेपालको जटिल परिस्थितिले गर्दाखेरि अत्याधिक धेरै छोरी मान्छेहरू पनि आफ्ना कलिला छोराछोरीहरूलाई छोडेर, आफ्नो परिवारलाई छोडेर विश्वका अधिकांश मुलुकहरूमा, अझै भनौँ द्वन्द्वग्रस्त अनि महिलालाई सम्मान नहुने, हेयको दृष्टिले हेरिने त्यस्ता मुलुकहरूमा पनि जानुभएको छ। साथीहरू, धेरैजना मान्छेले भन्नेको सुनिन्छ, बाहिर जाऊ न बाहिर, घर फर्किसकेपछि त गाडी किन्ने हो, घर किन्ने हो। मानौ गाडी नै किन्यो भने पनि त्यो गाडीभित्र कति छन् कति छन् आँसुका कथाहरू, वेदनाका कथाहरू। यो फाल्टो मान्छेले त बुझ्दै बुझ्दैन, जसले बोक्छ उसले मात्रै बुझ्छ। त्यसैले साथीहरू, यो ऋण भन्ने शब्द चाहिँ केवल आर्थिक शब्द मात्रै होइन, यो त एउटा मानसिक बोझ पनि हो। त्यसैले ऋण तिर्नको लागि फेरि ऋण लिनु भनेको चाहिँ यो केवल दुःख दोहोऱ्याउनु मात्रै होइन साथीहरू, एउटा समाजको एउटा जुन असफल संरचना छ नि, त्यो संरचना स्वीकार गर्नु पनि हो। समस्या हामी युवा पुस्ताको मात्रै होइन, समस्या त हाम्रो नेपालको वर्तमान व्यवस्थाको पनि हो, जसले हामीलाई स्वदेशमै बाँच्न दिइरहेको छैन। यदि स्वदेशमा घाँस बाँस कपासको राम्रो व्यवस्था हुन्थ्यो अनि यदि हामीले कमाएर तिर्ने करबाट हामीलाई स्वास्थ्य र शिक्षा चाहिँ कम्प्लिटली निशुल्क हुन्थ्यो भने यो अवस्था नआउन पनि सक्थ्यो, अथवा यो नियति हामीले भोग्नु पर्दैन थियो होला साथीहरू। हाम्रो देश नेपालले अहिले युवा शक्तिहरू अथवा भनौँ काम गर्न सक्ने श्रमदाताहरूलाई विदेशमा बेचिरहेको छ अनि रेमिट्यान्सबाट सरकार चलिरहेको छ। सरकारमा बस्ने मान्छेहरूको अहिलेसम्म नजर मजाले दूरदृष्टिसम्म पुग्न सकेको छैन। भाषण दिने मान्छेहरू धेरै छन्, तर रासनको निम्ति रोजगारी दिन सक्ने नेतृत्व हामीले पाउन सकेको छैनौँ अझै पनि। अब चाहिँ एकदमै अन्तिम अन्तिम स्टेज आइसकेको छ साथीहरू। यो समस्याहरूको समाधान हुनुपर्छ, समस्याको कम्तीमा पनि न्यूनीकरण हुनुपर्छ। विदेश जानु आफैमा अपराध गर्नु होइन, तर लाचार भएर विवश भएर विदेश जानुपर्ने अवस्था चाहिँ एकदम लाजमर्दो अवस्था हो साथीहरू। हामीले विकल्प खोज्नै पर्छ। कम्तीमा पनि स्वास्थ्य र शिक्षाको लागि हामीले घर घडेरी बेच्नु नपरोस् अथवा ऋण काट्नु नपरोस् अनि त्यही ऋण तिर्नलाई अर्को ऋण खोज्नु नपरोस्। अब हामीले कृषि, पर्यटन अनि नेपालको माटो सुहाउँदो उद्योगहरू सञ्चालन गर्नुपर्छ। नेपालमै बसेर पसिना बगाउने एउटा अवसर सिर्जना हुनुपर्छ। विदेशमा बसेर पसिना बगाउने लाखौँ लाख दाजुभाइ दिदीबहिनीहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। तर साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यदि हामी सधैँ ऋणमाथि ऋण गर्ने अनि यही चक्रमा फसिरहने हो भने हाम्रो सन्ततिले दोस्रो दर्जाको, तेस्रो दर्जाको नागरिक भएर विदेशीकै गुलामी गरेर जिन्दगी बिताउनु पर्ने परिस्थिति आउन सक्छ। हामीले खाएको ऋण चाहिँ हाम्रो अर्को पुस्ताले पनि तिरिराख्नुपर्ने एउटा बाध्यकारी परिस्थिति सिर्जना हुन्छ साथीहरू। फेरि पनि भन्छु साथीहरू, अब समय आइसकेको छ, ऋणमाथि ऋण नथपौँ, ऋणको चक्र अब तोड्नै पर्छ। सकभर सकिन्छ भने एकदमै मितव्ययी तरिकाले चलाउँ। बाध्यता नै पर्यो भने त ऋण लिनै पर्छ। तपाईँ हामी धेरैको जीवनमा यो नियति भोग्नु परेको तितो यथार्थ छ। यदि तपाईँहरूको जीवनमा पनि यस्तो केही परेको भए आफ्ना कुराहरू पनि कमेन्ट मार्फत सेयर गर्नुहोला अनि हाम्रो मनोबल बढाउन पनि कृपया हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो च्यानललाई सेयर र सब्सक्राइब पनि गर्नुहोला। हामी यस्ता भिडियोहरू नियमित रूपमा ल्याउने नै छौँ साथीहरू। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।